नेपालको चुच्चे नक्सा राष्ट्रसंघमा दर्ता, तर कसरी नेपालले गुमाउँदैछ? पुष्पकमल दाहाल प्रचण्ड सरकारको पालामा रोकिएको प्रतिवेदन राष्ट्रसंघमा पुगेको छ। लिम्पियाधुरा, कालापानी, लिपुलेख समेटिएको चुच्चे नक्सा 8 महिना अघि नै न्युयोर्कमा पुगेको तथ्य फेला परेको हो। साथै गुगलमा पनि दर्ता गराइएको छ। गुगलले पनि अब त्यहाँसम्मको भूमि नेपालको हो भनेर देखाउनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले प्रचण्ड सरकारका पालामा रोकिएको चुच्चे नक्सा सहितको दस्तावेज गत जनवरीमै राष्ट्रसंघ मुख्यालयमा दर्ता भएको जनाएको छ। तर अमेरिकाले भारतलाई भन्सार दर बढाएर व्यापारिक असहजता उत्पन्न भएपछि सहज व्यापारिक गतिविधिका निम्ति भारत चीन सम्बन्धमा पछिल्लो समय सुधार भएको छ र त्यसको मारमा नेपाल परेको छ। नेपाली भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई फेरि भारतले आफ्नो भूमिमा पर्ने दाबीपछि देशको राजनीतिक तरङ्गित भएको छ। आखिरमा लिपुलेखको वास्तविकता के हो? विस्तृत तथ्य आज म यो भिडियोमा बताउन गइरहेको छु। भौगोलिक अवस्थिति। लिपुलेख दार्चुला जिल्लाको साबिक ब्यास गाविसको उपल्लो भागमा अवस्थित छ। यो 5029 मिटरको उचाइमा रहेको छ, जो चीनको ताक्लाकोट, लासा, साङ्घाई र बेइजिङ जाने बाटोको घाँटीका रूपमा रहेको महत्त्वपूर्ण भन्ज्याङ हो। सामरिक, व्यापारिक, पर्यटकीय तीर्थाटन सम्बन्धी महत्त्व। लिपुलेख चीनको सिल्क रोड दक्षिण एसियाली मार्गमा जोडिने एक मुख्य घाँटी हो। लिपुलेख भन्ज्याङबाट ताक्लाकोट 16 किलोमिटर पूर्वको दूरीमा छ, जहाँ चीनतर्फबाट सडक जोडिएको छ। लिपुलेखबाट कालापानीतर्फको 10 किलोमिटर पश्चिमको दूरीमा भारतीय अर्धसैनिक क्याम्प छ। लिपुलेखदेखि 53 किमी पश्चिम उत्तरमा लिम्पियाधुरा छ। लिपुलेखबाट कालापानी माथिल्लो कावा हुँदै ओम पर्वत नजिक काली मन्दिरसम्मको क्षेत्रफल 62 वर्ग किलोमिटर छ। लिपुलेखबाट कालापानी माथिल्लो कावा हुँदै गुन्जी, नाबी, कुटी र लिम्पियाधुरासम्मको क्षेत्रफल 372 वर्ग किलोमिटर छ। लिपुलेख सडक मार्ग र पदयात्रा मार्ग भारतले दिल्ली, मोदराबाद, लिपिवत, टनकपुर, पिथौरागढ, धारचुला, माङती, गब्याम, नामलेछु, गुम्जीसम्म लिपुलेख नजिकबाट उद्गम भएको नदी पश्चिम किनारै किनार मोटर सडक बनाएको छ। हालै गुन्जी, कालापानी क्याम्प, तुलसी न्युराङ, नाभिडाङ, लिपुलेख भन्ज्याङसम्म पैदल मार्ग छ। भारतले उक्त मार्गमा गुन्जीदेखि लिपुलेखसम्म करिब 17 किलोमिटर मोटर सडक बनाउने काम गरिरहेको छ। उक्त सडक पूर्णतः निर्माण भएपछि लिपुलेखसम्म आएको चिनिया मोटर सडक दिल्लीसँग जोडिनेछ। पुराना नक्सा र दस्तावेजको आधार। नेपालको पश्चिमी सिमाना काली नदी भनी सुगौली सन्धिमा उल्लेखित नेपालको सार्वभौमिकतामा रहेको तर भारतीय अर्धसैनिक दस्ताले ओगटेको नेपालको लिपुलेख समेतको कालापानी लिम्पियाधुरा अतिक्रमित क्षेत्रको विवादका सम्बन्धमा ऐतिहासिक पृष्ठभूमि विशेष विवरणसहितको तथ्य तथ्याङ्क, विगतका विभिन्न राजनीतिक तथा सामाजिक घटना तथा ऐतिहासिक नक्सा दस्तावेज र सन् 1827 र 1856 समेतका पुराना नक्साको विश्लेषण गरी त्यसैलाई आधार प्रमाणका रूपमा लिनुपर्छ। लिपुलेख कसको हो त? सुगौली सन्धि ताका बनेको सन् 1827 र 1856 समेतका पुराना नक्सा दस्तावेज अनुसार लिपुलेख नेपालकै हो। यी नक्सा अनुसार लिपुलेख मात्र होइन, यसभन्दा पश्चिममा रहेको कालापानी र लिम्पियाधुरासम्म नेपालकै हुन आउँछ। सन् 1860 पछि बनाइएका 1879 जस्ता नक्सामा सङ्केत चिन्हद्वारा लिपुलेख समेत सबै भारततर्फ पारेर देखाइएको छ। नेपालले सन् 1980 सम्वत 2036 सालदेखि बनाएको नक्सा अनुसार लिपुलेख त्रिदिशीय बिन्दुमा परेको देखिएको छ। त्रिदेशीय बिन्दु कहाँ पर्छ त? सन् 1961-62मा नेपाल चीन सीमाङ्कन गर्दा टिङ्कर भन्ज्याङ र च्याङ्ला तिपुलेक भन्ज्याङको बीचसम्म मात्रै सीमारेखा अङ्कन गरिएको छ। त्यहाँबाट उत्तर लिपुलेख लिम्पियाधुरातर्फ सीमाङ्कन भएको छैन। भारतको अनुपस्थितिका कारण त्रिदेशीय बिन्दु स्थापना हुन सकेको थिएन र अझै भएको छैन। 4 मार्च 1816 को सुगौली सन्धिको धारा 5 अनुसार नेपालको पश्चिमी सीमा काली नदी हो। सन् 1827-1856 का नक्साहरूमा लिम्पियाधुराबाट उद्गम भएको नदीलाई काली नदी भनिएको छ। यी नक्साका आधारमा लिम्पियाधुरालाई भारत नेपाल चीनको सीमा जोडिने र छुट्टिने त्रिदेशीय बिन्दु मान्नुपर्छ। तिनै त्यसको संलग्नतामा बिन्दु स्थापना गरी कालापानी क्षेत्रको विवाद समाधान गरिनुपर्छ। चीनको भारतको चासो। व्यापारिक दृष्टिकोणले चीनलाई भारतको दिल्ली जस्ता प्रमुख सहरसम्मको पहुँचको आवश्यकता छ। भारतलाई पनि लासा जस्ता पुग्ने किफायती सडक मार्गको उत्तिकै आवश्यकता छ। छोटो मार्गबाट ट्रान्जिट सुविधा पाउँदा दुवै देशको ढुवानी खर्च घट्छ र समयको बचत पनि हुन्छ। चीन उत्पादित तयारी सरसामान भारतको 1.25 अर्ब जनता भएको बजारमा सकेसम्म धेरै परिमाणमा बेच्नु छ। भारतलाई पनि आफ्नो फलामजन्य गरौँ तौल भएका कच्चा पदार्थ चीनको लासा भएर साङ्घाई, बेजिङ तथा अन्य औद्योगिक क्षेत्रसम्म सस्तो ढुवानीमा पुर्याउनु परेको छ। त्यसैले ती दुवै देशलाई सहज र फाइदाजनक सडक मार्ग चाहिएको छ।
सिक्किमको नाथुला मार्ग र हिमाचल प्रदेशको सिक्ला मार्ग समय तथा ढुवानीका हैसियतमा फाइदाजनक छैनन्। हाल चीन र भारतबीचको व्यापार हवाई मार्ग र जलमार्गबाट हुने गरेको छ। यी मार्ग खर्चालु छन्, त्यसैले उनीहरूको व्यापारिक विस्तृतीकरणको बाध्यतालाई सहज बनाउन चीन र भारतले नेपालको लिपुलेक मार्ग विकास गर्न खोजेका हुन्। यस्ता थिए पुराना कुरा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी र सस्ता समेतको बाँकी रहेको सीमा मामिला दुवै देशका परराष्ट्र सचिवले सीमा कार्यदलबाट प्राविधिक जानकारी प्राप्त गर्ने कार्य गर्ने विज्ञप्तिमा हस्ताक्षर गरेका थिए। सन् 2014 अगस्त 5 मा उक्त संयुक्त राष्ट्रसङ्घ सहितको हस्ताक्षरको विज्ञप्ति जारी भएको थियो। यसअघि सन् 1997 फेब्रुअरी 23 मा भारतीय प्रधानमन्त्री इन्द्रकुमार गुजरालले कालापानीका सम्बन्धमा दुई देशका प्राविधिकद्वारा सीमाङ्कन भइरहेको बताएका थिए। यदि प्रतिवेदनले उक्त भूभाग नेपालको हो भन्ने ठहर गरेमा आफूहरू त्यहाँबाट तुरुन्त हट्ने उनको प्रतिबद्धता थियो। सन् 2008 को फेब्रुअरी 25 मा तत्कालीन विदेश मन्त्री प्रणब मुखर्जीले सुस्ता र कालापानी सीमा विवाद वार्ताद्वारा छिटै समाधान गर्न नेपाल र भारत सहमत भएको बताएका थिए। चीनतर्फ भने यसबारे चासो दिएको थियो। सन् 2001 को नोभेम्बर 15 मा चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाङ युले कालापानी विवादबारे आफूहरू जानकार रहेको बताएका थिए। उनले एक पत्रकार सम्मेलनमा उक्त विवाद द्विपक्षीय संवादबाट हल हुने विश्वास व्यक्त गरेका थिए। सन् 1999 को सेप्टेम्बर 2 मा नेपालका लागि तत्कालीन चिनिया राजदूत योङ यी योङले 3.5 दशक अघि नेपाल र चीनबीच सम्पन्न सीमा सम्झौतामा नेपाल, भारत र चीनको त्रिदेशीय सीमा बिन्दु लिपुलेक भन्ज्याङ कायम गरिएको स्वीकारेका थिए। त्यसअनुसार कालापानी क्षेत्र नेपालभित्र पर्छ भन्ने बुझिन्छ। यद्यपि उक्त सम्झौतामा महाकालीको उद्गम लिम्पियाधुरासम्म नेपालको सीमा रहेको पुराना प्रमाणको व्यवस्था गरिएको थियो। काठमाडौँ स्थित चिनिया दूतावासले सन् 2005 मे 10 मा पनि नेपाल र भारतबीच समस्याका रूपमा रहेको कालापानीको विषय मित्रवत ढङ्गले द्विपक्षीय संवादद्वारा समाधान गर्नुपर्छ भन्ने चीनको सदैव मान्यता रहँदै आएको भनेको थियो। नेपालको नेताको भनाई। 2055 जेठ 26 मा प्रकाशित गोरखापत्र दैनिकमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भनेका थिए, विवादित कालापानी क्षेत्रको भूभाग हाम्रो हो भन्ने हामीलाई लाग्छ। यो विवाद पुराना सबै लिखित प्रमाणहरूको अध्ययन गरेर टुङ्ग्याउनु पर्छ र प्रमाणका आधारमा त्यो क्षेत्र नेपालको ठहर हुँदा त्यहाँबाट भारत हट्नुपर्छ। 2056 साउन 11 को आजको समाचार पत्र दैनिकमा तत्कालीन परराष्ट्र मन्त्री रामशरण महतले भनेका थिए, सन् 1816 को सुगौली सन्धिदेखि यताका सबै खाली नक्सा डकुमेन्टका आधारमा पश्चिमी सिमाना लिपुलेक लिम्पियाधुरा कुटियाङ्गी हो भन्ने कुराको निर्क्यौल गर्न छलफल भइरहेको छ। 2066 पुस 28 मा कान्तिपुर दैनिकमा प्रकाशित समाचारका अनुसार पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, राष्ट्रिय स्वाधीनताका लागि मिचिएको सीमा फिर्ता गर्ने लडाईँ अन्तिम समयसम्म लड्नेछौँ। चीन र भारतले किन बिर्सिए नेपाल? मुख्यतः आर्थिक, राजनीतिक तथा कूटनीतिक कारण नेपाललाई बाहेक गर्दै आएको चीन र भारतले उक्त भूभागमाथि सम्झौता गरेको बुझिन्छ। आर्थिक कारण। चीन आफ्नो व्यापारिक साम्राज्य नेपालको तुलनामा कैयौँ गुणा बढी उपभोक्ता रहेको भारतीय बजारमा विस्तार गर्न चाहन्छ। यदि लिपुलेक, लिम्पियाधुरा र कालापानी मार्गमाथि भारतसँग भएको सम्झौता अनुसार काम अगाडि बढ्ने हो भने ढुवानी मूल्य कम हुँदा भारतीय बजारमा चिनिया उत्पादनको मूल्य अत्यधिक सस्तो पर्ने देखिन्छ। राजनीतिक कारण। विश्व राजनीतिक सञ्जालमा भारतलाई आफ्नो अधीनमा राख्न सक्नुबाट चीनले हासिल गर्ने बहुआयामिक सफलता निर्भर हुन्छ। त्यसका लागि ऊ आर्थिक कूटनीतिक मार्फत भारतीय बजारमा प्रवेश चाहन्छ। भारत पनि चिनिया बजारमा आफ्ना उत्पादन सहज र सुलभ तवरले निर्यात गर्न चाहन्छ। यो पनि अर्को खाले आर्थिक कूटनीतिक हो। चिनिया बजारमा भारतीय उत्पादनको प्रभुत्व स्थापित गर्दै मुनाफासँगै पश्चिमा मुलुकसँग बढ्दो चिसो सम्बन्धलाई चेक गर्न भारत आतुर छ। कूटनीतिक कारण। नेपालको कमजोर कूटनीतिक संयन्त्रका कारण दुनियाँले हेर्दा हेर्दै नेपाली भूमाथि चीन र भारतले सम्झौता गरेका छन्। नेपालको तर्फबाट संविधानको अनुसूची संशोधन गर्दै 2077 जेठ 7 गते चुच्चे नक्सा त जारी भयो, तर संयुक्त राष्ट्रसङ्घ र सम्बन्धित मुलुक भारत चीनले अहिलेसम्म उक्त नक्सा जारी गरेको आधिकारिक जानकारी पाउन सकेका छैनन्। यो नेपालको कूटनीतिक पहलको सबैभन्दा दुखद निष्क्रियता हो। लिपुलेकबारे भारत चीनका गतिविधि। सन् 1954 अप्रिल 29 को सम्झौता दुवै देशका व्यापारी र तीर्थयात्री लिपुलेक भन्ज्याङबाट लासा भ्रमण गर्न सक्ने। सन् 1988 डिसेम्बर 1923 मा भारतीय प्रधानमन्त्री राजीव गान्धीको चीन भ्रमणपछि सन् 1992 देखि लिपुलेकबाट आवागमन सुरु भयो। त्यसअघि सन् 1962 को भारत चीन युद्धका कारण आवागमन रोकिएको 30 वर्षपछि उक्त मार्ग खुला भएको हो।
सन् 2005 अप्रिल 11 को प्रोटोकल अनुसार दुवै देशका सेनाको मनोमानीय हटाई सौहार्दता बढाउन लिपुलेकमा सेना भेटघाट गर्ने बिन्दु तोकियो। सन् 1999 नोभेम्बर 24मा चिनिया प्रतिनिधि मण्डल दिल्ली पुगे। भारत चीन सीमा समाधानका विषय भारतले कालापानी गर्ने प्रस्ताव राखेकोमा चिनिया पक्षले राजधानी बाहिर छलफल बैठक गर्न आफ्नो देशको नीति विपरीत भएको जवाफ दियो। सन् 2015 मे 15मा भारत चीनबीच सम्झौता भयो। त्यसमा लिपुलेक नाकाबाट सीमा व्यापार बढोत्तरीका लागि सहमति भयो। सन् 2015कै जुन 13मा कालापानीमा तैनात रहेको महिला अर्धसैनिक टोली लिपुलेक हुँदै कैलाश मानसरोवर पुगेर फर्कियो। सन् 2015 जुन 20मा लिपुलेक भएर चीन गएका 188 मानसरोवर तीर्थयात्रीलाई तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले भारतीय झण्डा हल्लाएर विदाई गरिन्।